आज मैले तपाईहरुको लागि भनेर चाहिँ फेरि पनि केही इम्पोर्टेन्ट बेसिक मिनिङहरू चाहिँ लिएर आइसकेको छु। चित्रसहित रहेका छन् मिनिङहरू। भिडियोलाई टच गरिसक्नु भएको छ भने स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला र यहाँदेखि केही कुरा सिकेर मात्र जानुहोला है त। अब तपाईहरुले चाहिँ माथि देखिसक्नु भएको छ इत्ता भनेको छ, इत्ता भनेको चाहिँ हुनु है, इत्ता भनेको चाहिँ हुनु। यहाँनिर चाहिँ दुईवटा मान्छे देखाइरहेको छ र यहाँनिर चाहिँ यसको यो बहिनीलाई देखाइरहेको छ, यो बहिनी छ भनेर चाहिँ यहाँनिर जनाउन खोजेको छ चित्रमा। इत्ता भनेको चाहिँ हुनु, यसरी तपाईहरुले चाहिँ सम्झिनु होला। अब त्यस्तै अर्कोमा आइसकेको छु, यहाँनिर हेर्नु होला ध्यान दिएर। अप्ता भन्छ, अप्ता भनेको चाहिँ नहुनु। अघि भर्खर माथि तपाईहरुले चाहिँ यहाँनिर दुईवटा देख्नु भएको थियो, यसको बहिनीलाई देखाइदिएको थियो, यहाँनिर यसको बहिनीलाई यहाँनिर देखाइदिएको थियो। इत्ता भनेको चाहिँ हुनु, बहिनीलाई देखाएर इत्ता भनेको चाहिँ छ अथवा हुनु भनेर चाहिँ त्यहाँनिर देखाइदिएको थियो भने अहिले भनेको चाहिँ अप्ता भनेको छ, अप्ता भनेको चाहिँ नहुनु। यहाँनिर चाहिँ यसरी इन्टु लगाइदिएको छ है। अप्ता भनेको चाहिँ नहुनु, अगाडि त्यही इत्ता भनेको चाहिँ हुनु, यहाँनिर चाहिँ बहिनी देखाइदिएको थियो यसको भने अहिले भनेको चाहिँ अप्ता भनेको चाहिँ नहुनु, यसरी चाहिँ यहाँनिर क्यान्सल गराइदिएको छ है त। यसरी तपाईहरुले चाहिँ बुझ्नु होला। त्यस्तै अर्को रहेको छ मान्था भन्छ, मान्था भनेको चाहिँ धेरै हुनु, मान्था भनेको चाहिँ धेरै हुनु। देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ धेरैजना रहेका छन्, परिवारमा चाहिँ धेरैजनालाई चाहिँ देखाइएको छ है। त्यसको आमा बुवा, त्यस पछाडि चाहिँ बाजे बही अनि आफूहरू यहाँनिर चाहिँ देखाइदिएको छ है। यसरी देखाएको छ मान्था भनेको चाहिँ धेरै हुनु है। यहाँनिर चाहिँ धेरैजना त्यहाँनिर चाहिँ चित्रमा देखाइएको छ, तपाईहरुलाई चाहिँ त्यसरी चाहिँ सम्झाउन खोजेको छ। मान्था भनेको चाहिँ धेरै हुनु। त्यस्तै अर्को रहेको छ साल्दा भन्छ, साल्दा भनेको चाहिँ बस्नु अथवा बसोबास गर्नु, साल्दा भनेको चाहिँ बस्नु अथवा बसोबास गर्नु। यहाँनिर चाहिँ तपाईहरुलाई चाहिँ यो नक्सा दिएको छ है, यिनीहरू चाहिँ बस्ने ठाउँ यसरी चाहिँ नक्सा देखाइएको छ र यसरी चाहिँ यिनीहरूको चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ फेसहरू देखाइएको छ, यिनीहरू चाहिँ बस्ने ठाउँलाई देखाइएको छ। साल्दा भनेको चाहिँ बसोबास गर्नु है। यसरी तपाईहरुलाई चाहिँ यो नक्साले चाहिँ यहाँनिर जनाउन खोजेको छ। यस्तो खालको चित्रहरू चाहिँ तपाईहरुले चाहिँ ख्याल गर्नु होला, कहिले सोध्न सक्छ, एकदमै इम्पोर्टेन्ट रहेका छन्, बेसिक मिनिङ रहेका छन् है त। साल्दा भनेको चाहिँ बस्नु लेखेको छ, तपाईहरुले चाहिँ बसोबास गर्नु अथवा बस्नु भनेर सम्झिनु होला। त्यस्तै अर्को रहेको छ हाराबजी भन्छ, हाराबजी भनेको चाहिँ हजुरबुवा है, हाराबजी भनेको चाहिँ हजुरबुवा। यहाँनिर चाहिँ हजुरबुवाको चाहिँ चित्र देखाइएको छ है, तपाईहरुलाई चाहिँ हजुरबुवाको चित्र देखाइएको छ। यस्तो चित्र देख्नुभयो भने सजिलो तरिकाले चाहिँ बुझ्नु पर्यो, हाराबजी भनेको चाहिँ हजुरबुवा। त्यस्तै अर्को रहेको छ हालमनी भन्छ, हालमनी भनेको चाहिँ हजुरआमा, हालमनी भनेको चाहिँ हजुरआमा। यहाँनिर तपाईहरुलाई चाहिँ हजुरआमाको चाहिँ चित्र देखाइएको छ है, एकदमै बेसिक मिनिङ रहेका छन्। हाराबजी भनेको चाहिँ हजुरबुवा, हालमनी भनेको चाहिँ हजुरआमा। त्यस्तै अर्को रहेको छ आबजी भन्छ, आबजी भनेको चाहिँ बुबा है, आबजी भनेको चाहिँ बुबा। यहाँनिर चाहिँ बुबाको चाहिँ चित्र देखाइएको छ है, तपाईहरुलाई चाहिँ सजिलो तरिकाले चाहिँ बुझाउनको लागि यहाँनिर बुबाको चित्र देखाइएको छ। आबजी भनेको चाहिँ बुबा। त्यस्तै अमनी भन्छ, अमनी भनेको चाहिँ आमा है, अमनी भनेको चाहिँ आमा। यहाँनिर चाहिँ आमाको चित्र देखाइएको छ है त, अमनी भनेको चाहिँ आमा। अब त्यस्तै अर्को रहेको छ ह्यङ भनेको छ, ह्यङ भनेको चाहिँ दाई है। केटाले दाईलाई दाई भनेर चाहिँ बोलाउनु पर्दाखेरि चाहिँ ह्याङ भनेर चाहिँ बोलाइन्छ, एकदमै इम्पोर्टेन्ट है, तपाईहरुलाई चाहिँ ख्याल गर्नु होला। फिनखानेहरूमा यस्तो यस्तोमा चाहिँ यस्तो खालको चाहिँ क्वेसनहरू सोध्न सक्छ, बेसिक मिनिङ रहेको छ, तर तपाईहरुले चाहिँ ह्याङ भनेको चाहिँ कसले भन्ने भन्ने कुरा हुन्छ है। केटाले दाई भनेर चाहिँ दाईलाई बोलाउँदाखेरि चाहिँ ह्याङ भनेर चाहिँ बोलाउनु पर्ने हुन्छ है त। यहाँनिर चाहिँ यो दाईको चित्र देखाएको छ, यो बुझ्नु होला तपाईहरुले चाहिँ ह्याङ भनेको चाहिँ केटाले दाई भनेर बोलाउनु पर्दा। त्यस्तै अर्को रहेको छ ओप्पा भन्छ, ओप्पा भनेको चाहिँ दाई है, ओप्पा भनेको पनि दाई हो, तर केटीले दाई भनेर भन्नुपर्दा ओप्पा भनेर चाहिँ भन्ने गरिन्छ है त। चित्रमा तपाईहरुलाई चाहिँ दुईवटा चित्र एउटै देखाइएको छ, चित्रमा अहिले केही फरक परेन, तपाईहरुले चाहिँ सम्झिने मात्रै रहेको छ, त्यस्तो इम्पोर्टेन्ट भन्ने छैन। तर ओप्पा भनेको चाहिँ दाई, तर केटीले दाई भनेर चाहिँ बोलाउनु पर्दाखेरि चाहिँ के गरिन्छ, ओप्पा भनेर चाहिँ बोलाइन्छ। यदि केटाले दाई भनेर भन्नु पर्दाखेरि अथवा भाइले दाई भनेर भन्नु पर्दाखेरि ह्यङ र अथवा बहिनीले दाई भनेर बोलाउनु पर्दाखेरि चाहिँ ओप्पा है त। यसरी तपाईहरुले चाहिँ सम्झिनु होला। त्यस्तै अर्को रहेको छ नुना भन्छ, नुना भनेको चाहिँ दिदी, नुना भनेको चाहिँ दिदी, तर केटाले भनेर बोलाउनु पर्दाखेरि अथवा भाइले दिदीलाई दिदी भनेर चाहिँ बोलाउनु पर्दाखेरि कोरियन भाषामा नुनाको प्रयोग गरिन्छ। यहाँनिर दिदीको चित्र देखाइएको छ, यसरी बुझ्नु होला है। भाइले दिदीलाई बोलाउँदाखेरि नुना भनेर चाहिँ बोलाइन्छ, अथवा केटाले भन्दाखेरि केटाले दिदी भनेर चाहिँ बोलाउनु पर्दा अथवा भाइले दिदी भनेर चाहिँ बोलाउनु पर्दाखेरि चाहिँ कोरियन भाषामा नुनाको प्रयोग गरिन्छ है।
त्यस्तै अर्को रहेको छ अन्नी भन्छ। अन्नी भनेको चाहिँ केटीले भन्दा अथवा बहिनीले दिदी भनेर चाहिँ बोलाउनु पर्दाखेरि चाहिँ अन्नी भनेर चाहिँ बोलाउनु पर्ने हुन्छ है। केटाले अथवा भाइले दिदी भनेर चाहिँ बोलाउनु पर्दाखेरि चाहिँ नुना, केटीले अथवा बहिनीले दिदी भनेर चाहिँ बोलाउनु पर्दाखेरि अन्नी। एकदमै इम्पोर्टेन्ट है, ख्याल गर्नु होला। यस्तो खालको शब्दहरू तपाईहरुले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। दुई दुईवटा शब्द रहेका छन्, विचार गर्नु होला। यहाँनिर चाहिँ श्याम चित्र देखाएको छ। त्यस्तै अर्को रहेको छ ना भन्छ। ना भनेको चाहिँ म है, ना भनेको चाहिँ म। यहाँनिर चाहिँ आफ्नो चित्र देखाइएको छ, मिनिङलाई टिपोट गर्नु होला। त्यस्तै अर्को रहेको छ फुइन भन्छ। फुइन भनेको चाहिँ श्रीमती, फुइन भनेको चाहिँ श्रीमती। यहाँनिर चाहिँ श्रीमतीको चित्र देखाइएको छ, चित्रभन्दा पनि मिनिङलाई ख्याल गर्नुहोला। त्यस्तै अर्को रहेको छ एदोङसेङ भन्छ। एदोङसेङ भनेको चाहिँ बहिनी, एदोङसेङ भनेको चाहिँ बहिनी। यहाँनिर चाहिँ बहिनीको चित्र देखाइएको छ है, एकदमै त्यहाँनिर चाहिँ क्युट बहिनीको चाहिँ चित्र देखाइएको छ। एदोङसेङ भनेको चाहिँ बहिनी। त्यस्तै अर्को रहेको छ नामदोङसेङ भन्छ। नामदोङसेङ भनेको चाहिँ भाइ, नामदोङसेङ भनेको चाहिँ भाइ। एकदमै यहाँनिर चाहिँ ह्यान्डसम भाइलाई चाहिँ देखाइएको छ है, चित्रमा एकदमै ह्यान्डसम भाइलाई देखाइएको छ। नामदोङसेङ भनेको चाहिँ भाइ, एदोङसेङ भनेको चाहिँ बहिनी, नामदोङसेङ भनेको चाहिँ भाइ। त्यस्तै अर्को रहेको छ आदुल भन्छ। आदुल भनेको चाहिँ छोरा, आदुल भनेको चाहिँ छोरा। तपाईहरुलाई चाहिँ छोराको चित्र देखाइएको छ यहाँनिर। आदुल भनेको चाहिँ छोरा। ताल भन्छ। ताल भनेको चाहिँ छोरी, आदुल भनेको चाहिँ छोरा, ताल भनेको चाहिँ छोरी, छोरीको चित्र देखाइएको छ। त्यस्तै अर्को रहेको छ एप्पुदा भन्छ। एप्पुदा भनेको चाहिँ सुन्दर हुनु, एप्पुदा भनेको चाहिँ सुन्दर हुनु, एकदमै सुन्दर। यहाँनिर चाहिँ अगाडि पनि देखाइएको थियो, अहिले पनि देखाइएको छ। एप्पुदा भनेको चाहिँ सुन्दर हुनु है। केटीलाई एप्पुदा भनेर चाहिँ देखाइएको हुन्छ, केटालाई के देखाइएको हुन्छ एकैछिनमा वेट गर्नु होला, त्यो पनि तपाईहरुलाई राखिदिनेछु। मसित्ता भन्छ। मसित्ता भनेको चाहिँ आकर्षक हुनु, एकदमै क्युट हुनु, आकर्षक हुनु अथवा एकदमै सुन्दर हुनु भनेर पनि सम्झिन सक्नुहुनेछ। केटालाई भन्दाखेरि मसित्ता है त, केटीलाई भन्दाखेरि एप्पुदा, केटालाई भन्दाखेरि मसित्ता। एकदमै ख्याल गर्नु होला, तपाईहरुलाई चाहिँ यस्तो खालको चित्र सोधिदिन्छ है इक्जाममा, धेरैभन्दा धेरै सोध्ने गर्दछ। बेसिक भनेर चाहिँ नछोड्नु होला, बेसिक चित्रलाई पनि तपाईहरुले चाहिँ ख्याल गर्नु होला। मसित्ता भनेको चाहिँ केटालाई भन्दाखेरि आकर्षक हुनु अथवा एकदमै सुन्दर हुनु, क्युट हुनु भनेर पनि सम्झिन सक्नुहुनेछ है त, ह्यान्डसम हुनु भनेर पनि सम्झिन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ खिगा खुदा भन्छ। खिगा खुदा भनेको चाहिँ उचाइ ठुलो हुनु, खिगा खुदा भनेको चाहिँ उचाइ ठुलो हुनु देख्न सक्नुहुन्छ। एकदमै लामो केटीलाई चाहिँ देखाइएको छ यहाँनिर चाहिँ, यसको हाइट एकदमै ठुलो रहेको छ। खिगा खुदा भनेको चाहिँ उचाइ अथवा हाइट अग्लो हुनु अथवा ठुलो हुनु, जसरी पनि तपाईहरुले चाहिँ सम्झिन सक्नुहुनेछ। खिगा खुदा भनेको चाहिँ एकदमै यहाँनिर चाहिँ तपाईहरुलाई चाहिँ अग्लो खालको केटी चाहिँ देखाइएको छ है त। त्यस्तै अर्को रहेको छ खिगा छाक्ता भन्छ। खिगा छाक्ता भनेको चाहिँ उचाइ सानो हुनु अथवा हाइट सानो हुनु, होचो हुनु है, होचो हुनु भनेर पनि सम्झिन सक्नुहुनेछ। तपाईहरुलाई जुन सजिलो लाग्छ त्यो नै सम्झिनु होला। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ एकदमै होचो मान्छेलाई देखाइएको छ। अघि नै भनेको चाहिँ अग्लो यहाँसम्म रहेको थियो भने अहिले भनेको चाहिँ यहाँसम्म मात्र रहेको छ यो मान्छे। खिगा छाक्ता भनेको चाहिँ उचाइ सानो हुनु अथवा होचो हुनु है। उचाइ सानो हुनु भनेर सम्झिनु भन्दा पनि होचो हुनु भनेर सम्झिनु होला, तपाईलाई सजिलो हुन्छ। यो अलि लामो रहेको छ है त, यसरी सम्झिनु होला। त्यस्तै अर्को रहेको छ नालसिन हादा भन्छ। नालसिन हादा भनेको चाहिँ स्लिम हुनु है, दुब्लो हुनु अथवा स्लिम हुनु है। केटीलाई देख्न सक्नुहुनेछ एकदमै स्लिम है, यहाँनिर चाहिँ स्लिम केटीलाई देखाएको छ। स्लिम भनेको चाहिँ एकदमै दुब्लो अथवा अलि पातलो भनेर सम्झिन सक्नुहुनेछ। नालसिन हादा भनेको चाहिँ पातलो हुनु अथवा स्लिम हुनु, नालसिन हादा भनेको चाहिँ पातलो हुनु अथवा स्लिम हुनु, त्यसरी सम्झिनु होला तपाईहरुले चाहिँ। त्यस्तै अर्को रहेको छ तुङतुङ हादा भन्छ। तुङतुङ हादा भनेको चाहिँ मोटो हुनु, तुङतुङ हादा भनेको चाहिँ मोटो हुनु देख्न सक्नुहुनेछ। एकदमै मोटो यहाँनिर चाहिँ मान्छेलाई देखाइएको छ है। तुङतुङ हादा भनेको चाहिँ मोटो हुनु, सम्झिनको लागि पनि एकदमै सजिलो शब्द रहेको छ। तुङतुङ हादा मोटो हुनु है त, यसरी सम्झिनु होला। तपाईहरुले चाहिँ मिनिङहरूलाई चाहिँ जति सक्यो रमाइलो तरिकाले चाहिँ सम्झिने प्रयास गर्नुभयो भने पनि राम्रो तरिकाले छिटो र लामो समयसम्म पनि सम्झिन्छ। तपाईलाई चाहिँ जुन सजिलो लाग्छ, जसरी तपाईले चाहिँ सम्झिनुहुन्छ त्यसरी नै मिनिङहरूलाई चाहिँ सम्झिने प्रयास गर्नुहोला। छेमी इत्ता भन्छ। छेमी इत्ता भनेको चाहिँ रमाइलो हुनु, छेमी इत्ता भनेको चाहिँ रमाइलो हुनु। यहाँनिर देख्न सक्नुहुनेछ एकदमै रमाइलो गरिरहने यो मान्छेले, एकदमै यहाँनिर चाहिँ रमाइलो गरिरहेछ, यो मान्छे हाँसिरहेछ, यो मान्छे पनि हाँसिरहेछ है। छेमी इत्ता भनेको चाहिँ रमाइलो हुनु, एकदमै रमाइलो गरिरहेछन्, एकदमै दुईटाले चाहिँ एकदमै त्यहाँनिर चाहिँ हाँसेर है एकदमै कमेडी गरिरहन्। छेमी इत्ता भनेको चाहिँ रमाइलो हुनु। त्यस्तै अर्को रहेको छ छिन्जल हादा भन्छ। छिन्जल हादा भनेको चाहिँ दयालु हुनु। छिन्जल हादा भनेको चाहिँ दयालु हुनु। एकदमै यहाँनिर देख्न सक्नुहुनेछ, यो चाहिँ यहाँनिर चाहिँ यो केटी रहेकी छ, एकदमै दयालु रहेछ। यो बुढो मान्छेलाई चाहिँ आउनुहोस् ल कुर्सीमा बस्नुहोस्, तपाईँ एकदमै बुढो मान्छे हुनुहुँदो रहेछ भनेर चाहिँ त्यहाँनिर चाहिँ बुढालाई चाहिँ एकदमै हेल्प गरिरहेकी छ अथवा सहयोग गरिरहेकी छ, आउनुहोस् बस्नुहोस् भनेर कुर्सीमा है। एकदमै यो मान्छे चाहिँ दयालु रहेछ। यसरी तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। चित्रमा यसरी तपाईँहरूलाई चाहिँ बुझाउन खोजेको छ है त। बुझिसक्नु भएको छ छिन्जल हादा भनेको चाहिँ दयालु हुनु। त्यस्तै अर्को रहेको छ तोकतोक हादा भन्छ। तोकतोक हादा भनेको चाहिँ चलाख हुनु। तोकतोक हादा भनेको चाहिँ चलाख हुनु, एकदमै इम्पोर्टेन्ट रहेको छ है। चित्रलाई ख्याल गर्नुहोला। यहाँनिर चाहिँ यो मान्छेले चाहिँ यहाँनिर चाहिँ माथि हेर्न सक्नुहुनेछ, एउटा हिसाब सोधेकी छ है यो केटीले। यो केटाले कति फास्टमा यहाँनिर चाहिँ जवाब दिएको छ। एकदमै चलाख रहेछ, एकदमै जान्ने बुझ्ने है, एकदमै चलाख रहेछ यो मान्छे भन्नाले चाहिँ एकदमै जानेको मान्छे रहेछ भनेर चाहिँ यहाँनिर बुझाउन खोजेको छ। चित्रमा तपाईँहरूलाई चाहिँ 1 2 3 इन्टु 4 5 6 भनेर चाहिँ यहाँनिर यो मान्छेले चाहिँ सोधेकी छ र यसले चाहिँ यहाँनिर एन्सर दिएको छ, एकदमै फास्ट एन्सर दिएको छ यो केटाले। र यहाँनिर चाहिँ तोकतोक हादा भनेको चाहिँ एकदम चलाख हुनु, एकदमै चलाख रहेछ यो केटो, एकदमै फास्ट एन्सर दिएको छ है त। त्यस्तै अर्को रहेको छ वालबाल हादा भन्छ। वालबाल हादा भनेको चाहिँ फुर्तिलो हुनु है, एकदमै सोधिन्छ है। मैले योभन्दा अगाडिका दुई तिनवटा चित्रहरू रहेका छन्, एकदमै सोध्ने गर्दछ, ख्याल गर्नुहोला। वालबाल हादा भनेको चाहिँ फुर्तिलो हुनु। यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यो यहाँनिर चाहिँ यसरी गोलो लगाएको छ, योलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। यस्तै खालको दुई तिनवटा चित्र रहेको छ, पछाडि पनि आउँछ। वालबाल हादा भनेको चाहिँ फुर्तिलो हुनु, यहाँनिर एकदमै फुर्तिलो रहेछ, दौडिराखेको छ है। यो मान्छे यहाँनिर बसेको छ भने यो मान्छे चाहिँ दौडिराखेको छ, फुर्तिलो छ भनेर चाहिँ त्यहाँनिर जनाउन खोजेको छ। तपाईँले हेर्नुपर्ने कहाँ छ भने यहाँनिर यो गोलो लगाएकोलाई चाहिँ हेर्नुपर्ने हुन्छ यस्तो चित्रमा। वालबाल हादा भनेको चाहिँ फुर्तिलो हुनु। अब त्यस्तै तपाईँले अर्कोमा हेर्नुहोला, यहाँनिर अगाडि अर्कोमा गोलो लगाएको थियो, अहिले अर्कोमा गोलो लगाएको छ। यामजन हादा भन्छ लगनशील हुनु अथवा सभ्य हुनु। यामजन हादा भनेको चाहिँ लगनशील हुनु अथवा सभ्य हुनु। अहिले यसमा गोलो लगाइरहेको छ, एकदमै लगनशील सभ्य भएर यहाँनिर चाहिँ बसेर पढिराखेको छ है। अगाडि कहाँ लगाएको थियो गोलो? यसमा लगाएको थियो। वालबाल हादा फुर्तिलो हुनु भनेर लगाइएको थियो भने अहिले गोलो यसमा लगाइएको छ। हामीले यसको बारेमा चाहिँ डिफिनेसन दिनुपर्ने हुन्छ, एन्सर लगाउनु पर्ने हुन्छ तपाईँहरूलाई चाहिँ इक्जाममा सोध्यो भने है। यामजन हादा भनेको चाहिँ लगनशील हुनु अथवा सभ्य हुनु, यसरी तपाईँहरूले चाहिँ बुझ्नुहोला। एकदमै इम्पोर्टेन्ट है, धेरैभन्दा धेरै सोधिएको हुन्छ। योभन्दा अगाडिका तिन चारवटा चित्र रहेका छन्, ख्याल गर्नुहोला। अब त्यस्तै अर्कोमा आइसकेको छु, यहाँनिर हेर्नुहोला। यहाँनिरको भने एकदमै इम्पोर्टेन्ट र एकदमै खतरनाक मान्छे पनि रहेको छ। फुजिरन हादा भन्छ। फुजिरन हादा भनेको चाहिँ जागरिलो हुनु है। यो मान्छेले कतिवटा काम गरेको छ यहाँनिर देख्न सक्नुहुनेछ, योभन्दा अगाडि पनि आइसकेको छ। बसेर पढि पनि राखेको छ, यो एकदमै दौडी पनि राखेको छ, यसले शारीरिक व्यायाम पनि गरिरहेको छ भने एकदमै फुर्तिलो भएर चाहिँ यहाँनिर चाहिँ यसले चाहिँ के गरेको छ, सरसफाइ पनि गरिरहेको छ। तिनवटा काम गरिरहेको छ यहाँनिर एकै पटकमा यहाँनिर देखाइएको छ। पहिला पढेको छ, दौडेको छ, त्यस पछाडि चाहिँ सफा गरिरहेको छ। यस्तो देखायो भने बुझ्नु पर्यो फुजिरन हादा भनेको चाहिँ जागरिलो हुनु है। फुजिरन हादा भनेको चाहिँ जागरिलो हुनु, एकदमै तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुरा चित्रमा तपाईँहरूलाई चाहिँ बुझाउन खोजेको छ, ख्याल गर्नुहोला। धेरैभन्दा धेरै तपाईँहरूलाई चाहिँ यस्तो खालको चाहिँ चित्रहरू सोधिएको हुन्छ। फुजिरन हादा भनेको चाहिँ जागरिलो हुनु, एउटा काम, दुईटा काम र तिनवटा काम गरेर एकदमै जागरिलो भइरहेको छ है त। यसरी तपाईँहरूले चाहिँ यी मिनिङहरूलाई चाहिँ सम्झिनु पर्ने हुन्छ। एकदमै बेसिक रहेका छन्, इम्पोर्टेन्ट रहेका छन्, चित्रसहित राखेको छु। कोही चित्रहरू तपाईँहरूले चाहिँ सम्झिने खालका रहेका छन्, मैले तपाईँहरूलाई चाहिँ भनिदिएको छु इम्पोर्टेन्ट इम्पोर्टेन्ट चित्रहरू रहेका छन् भनेर। ती चित्रहरूलाई चाहिँ ख्याल गर्नुहोला। मिनिङ जान्नुभएको छैन भने टिपोट गरेर हुन्छ या भिडियोलाई चाहिँ फेरि फेरि हेरेर हुन्छ, मिनिङहरूलाई सम्झिनुहोला। र आजको लागि भिडियो भने यति नै गरेको छु। फेरि पनि यस्तै खालका इम्पोर्टेन्ट मिनिङहरू चाहिँ लिएर आइराख्नेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। खामसा हाम्निदा, धन्यवाद।